कस्तो राम्रो लाग्यो कि सुन्दा पनि। कवि डाँडा जसको यहाँ अध्यक्ष हुनुहुन्छ विगत 22 वर्षदेखि, यसको नामाकरण कसरी रहन गयो? हुन त अब यहाँहरूले ठुला ठुला कार्यक्रमहरू पनि गर्नुभएको छ, काठमाडौँकै स्रष्टाहरूलाई लिएर गएर सम्मान पनि गर्नुभएको छ होइन, धेरै व्यक्तिहरू सम्मानित पनि हुनुभएको छ। त्यताका कार्यक्रमहरू लिएर आएर काठमाडौँमा पनि एउटा साहित्यिक गतिविधिले चलायमान बनाउनु भएको छ, यसको अलिकति पेरिफेरी बुझाउनु सर।
अब सबैले जब कवि डाँडा साहित्य समाज भन्ने बित्तिकै कवि डाँडा अनौठो मान्छन् र रमाइलो पनि मान्छन्, आहा कति राम्रो नाम हो भनेर भन्छन्। मैले के स्वीकार गर्नुपर्छ भने हाम्रो चितवनमा नारायण घाटबाट लगभग 8-10 किलोमिटर 8-10 मिटर माथि डाँडो जस्तो देखिन्छ। त्यो गुलाबबाग, रामबाग, फुलबारी, कैलाशनगर, नारायणपुर भन्ने गाउँहरूको सेरोफेरो छ। अनि त्यो डाँडाबाट उभिएर ठिक जब हामी सामुन्ने हेर्छौँ टोटल सेताम्मै हिमाल देखिन्छ। वास्तवमा डाँडा त त्यो हो, फेरि 10 मिटर जति हामी माथि भएकोले डाँडा हामी पनि भयौँ। र एउटा अर्को कुरा के हो भने जब हामी त्यहाँबाट रिङ रोड जस्तो बनेको छ, बाटै बनेको छ कर, त्यहाँबाट ढुङ्गो हान्यो भने नि कुनै न कुनै कविको टाउको घरमा छानामा पर्छ त्यो। पनि यति धेरै कवि छन् त्यहाँ, त्यो मेरो क्षेत्रमा यति धेरै कवि र साहित्यकारहरू छन्। त्यहाँ एउटा समूह बन्यो युवाहरूको र मेरो घरमा भेला भयो र उहाँहरूले भन्नुभयो सर आउनुहोस् एउटा साहित्यिक समाज बनाऊँ र त्यसको तपाईँले अध्यक्षता गर्नु पर्यो भने। ती युवाहरू नाम लिनुपर्छ मैले, सुरेन्द्र अस्तफल, गणेश शर्मन, उदय अधिकारी, सृजन अविरल, नवराज ढुङ्गाना, यस्ता यस्ता यिनीहरूले भने कि युवराज भूषाल, सबै यिनीहरूले भने कि सर एउटा संस्था बनाऊँ भन्यो भने र त्यही हामी तातेर एउटा संस्था बनायौँ। अनि यसलाई नाम के दिने त भन्दाखेरि कवि कविहरू छन् यहाँ त, कवि नै कविहरू छन् यहाँ त है। त्यसो भएदेखि कविको नाम त राखौँ राखौँ ताकि हामी डाँडामा पनि छौँ भने यसलाई कवि डाँडा किन नभन्ने भनेर हाम्रो युवाहरूले गणेश शर्मन, सुरेन्द्र अस्तफलहरूले यसलाई भन्दाखेरि त्यसको नाम हामीले कवि डाँडा साहित्य समाज राख्यौँ। 22 वर्षदेखि त त्यसको अध्यक्ष मै हो। अब युवाहरूले भन्छन् सर तपाईँ आजीवन हो, यसलाई चाहिँ गर्नु पर्दछ र म गरिरहेको पनि छु, सक्रियता पनि छ।
सक्रियता पनि
र हाम्रै के भने कवि डाँडा साहित्य समाजकोले गर्दा म एक प्रकारले अभियन्ताको रूपमा चिनिएको छु, साहित्य अभियन्ताको रूपमा। हामी प्रत्येक वर्ष 3-4वटा कार्यक्रम गर्छौँ, जानकारी नै दिन्छु। अधिराज्यमा सबैभन्दा ठुलो राशिको राष्ट्रिय आख्यान पुरस्कार पनि हामी नै दिन्छौँ, 1,25,000को। र अहिले।